के तपाई विश्वास गर्न सक्नुहुन्छ एउटा यस्तो देश जुन देशमा आजको युगमा पनि मानिसहरू कैदी र बन्दीको जीवन बिताउन विवश छन्? यसको अर्थ हो मानिसहरूसँग घर छ तर स्वतन्त्रता छैन, काम छ तर पैसा छैन। त्यसैले त यो देशमा कोही पनि बस्न चाहँदैन, सबै भाग्न चाहन्छन्, तर बाध्यताले धेरैलाई यही देशमा बस्न विवश बनाएको छ। जो भागेर अरू देश जान खोज्छन् तिनको तीन पुस्तालाई नै मृत्युदण्ड दिइन्छ। त्यसैले त देश छोडेर जान कोही पनि आँट गर्दैनन्। हो साथीहरू, आज म कुरा गर्दैछु किम जोङ उनको देश नर्थ कोरियाको बारे। यो देशलाई पश्चिमा जगतले धरतीकै नर्क भनेर पनि चित्रण गर्ने गर्दछन्। क्रूर र सन्की तानाशाह किमले कसरी मानव अधिकारको उल्लङ्घन गरेका छन् त्यो बारे जानकारी दिनेछु। साथीहरू, नर्थ कोरिया सधैँभरि एउटा रहस्यले भरिएको देशको रूपमा बाँकी विश्वले बुझेको छ। यो देश कस्तो छ, यहाँ के भइरहेको छ भन्ने बारे सिङ्गो संसार अनभिज्ञ जस्तै देखिन्छ। तपाईलाई यो सुन्दा विश्वास नलाग्न सक्ला, तर यो कुरा सत्य हो कि नर्थ कोरियामा हाँस्न पनि प्रतिबन्ध छ, जहाँ मान्छेले खुलेर हाँस्ने स्वतन्त्रता पनि पाउँदैनन्। किनकि एक समय थियो जति बेला किम जोङ उनको बुवाको 10औं मृत्यु जयन्ती अर्थात् डेथ एनिभर्सरी थियो र 11 दिनसम्म सिङ्गो देशले शोक मनाइरहेको थियो र सबै नागरिकमा हाँस्न प्रतिबन्ध रहेको उर्दी जारी गरियो। त्यसैले त यो देशमा चाहेर पनि हाँस्न र रुन पाइँदैन र यदि कसैले नियम विपरीत गर्छ भने उसको सिधै हत्यासम्म हुन्छ। यहाँ बनाइएका हरेक नियम कानुनको जनता मान्न विवश छन् र यहाँको मानिसहरूको यसरी ब्रेन वास गरिएको छ कि यहाँको सुप्रिम लिडरलाई यहाँ भगवानको रूपमा हेरिन्छ। एउटा extreme form of brain washing र खतरनाक तानाशाहको कारण देशका जनताले कतिसम्म दुःख भोग्नुपर्छ भन्ने यो एउटा ठूलो उदाहरण हो बाँकी संसारको लागि। दोस्रो विश्वयुद्धताका जसरी हिटलरले सिङ्गो जर्मनलाई ब्रेन वास गरेका थिए, त्यसरी नै आजको समयमा किमले नर्थ कोरियाका जनतालाई गर्दैछन्। साथीहरू, एकपटक इतिहासलाई फर्केर हेरौँ। दोस्रो विश्वयुद्धमा जापानले सरेन्डर गरेपछि कोरिया दुई भागमा विभाजित भयो र यो समयदेखि आज आउँदा किमको तीन पुस्ताले नर्थ कोरियामा राज गरेका छन्। नर्थ कोरियामा किम र किमको परिवारलाई सबैभन्दा ठूलो र भगवानको रूपमा हेरिन्छ। यहाँका मानिसले आफ्नो घरमा किम र किमको परिवारको फोटो राख्न अनिवार्य गरिएको छ। यदि फोटो सफा भएन र धुलो लागेको पाइयो भने जन्मकैद पनि हुन सक्छ। यहाँको क्यालेन्डर पनि बाँकी संसारको भन्दा फरक छ। बाँकी संसार 2024मा चलिरहेको छ, यहाँ भने अहिले 113 साल चलिरहेको छ। यहाँ वर्षमा 2 दिन 8 जुलाई र 17 सेप्टेम्बरमा उत्सव मनाउन बन्देज लगाइएको छ, किनकि यो 2 दिन यहाँ किमको बुवा र हजुरबुवाको मृत्यु भएको थियो। पूर्वी एसियामा अवस्थित एउटा रहस्य र डरले भरिएको देश नर्थ कोरियाको आधिकारिक नाम हो Democratic People Republic of Korea र यो देशको राजधानी हो प्योङयाङ। 2 करोड 60 लाखको जनसङ्ख्या भएको यो देशको कुल क्षेत्रफल 1,20,540 वर्ग स्क्वायर किलोमिटर छ। यो देशको भूभाग दक्षिणमा साउथ कोरिया, उत्तरमा चाइना र नर्थ इस्टको सानो भूभाग रसियासँग जोडिएको छ। कोरिया प्रायद्वीपको उत्तरमा रहेको कारण यो देशलाई नर्थ कोरिया भनिएको हो। एउटा समय कोरिया प्रायद्वीप मात्र थियो। 1910 देखि 1945 सम्म जापानले यहाँ आफ्नो राज चलायो। तर जब दोस्रो विश्वयुद्धमा जापानले नराम्रो हार बेहोर्यो, त्यसपछि कोरियाले जापानको अधीनबाट छुटकारा पायो। त्यति बेलासम्म नर्थ कोरिया र साउथ कोरिया एउटै देश हुने गर्दथ्यो। पछि सोभियत र अमेरिकाको टकरावले गर्दा सन् 1948मा कोरियाको साउथवाला पार्टमा चुनाव हुन्छ र घोषणा हुन्छ साउथ कोरिया। त्यसैगरी कोरियाको नर्थ पार्टमा पनि सुप्रिम पिपुल्स एसेम्ब्लीको चुनाव हुन्छ र नर्थ कोरियाको जन्म हुन्छ। पछि यी दुई देशबीच बिस्तारै असहमत र मनमुटाव सुरु हुन्छ। सन् 1950मा यो विस्फोट हुन्छ र युद्धको रूप लिन्छ। लामो समयसम्म युद्ध चल्छ र 1953मा सोभियत संघको मध्यस्थतामा युद्ध रोकिन्छ। तर पनि यी दुई देशबीच दुश्मनी अझै पनि कायम छ। किम जोङ उनको सन्कीपनले अझै पनि नर्थ कोरियाका जनता परेशानमा छन्। त्यसैले यो देश छोडेर हजारौंको संख्यामा मानिसहरू साउथ कोरियामा शरण लिन पुगेका छन् र साउथ कोरियाले पनि दिल खोलेर नर्थ कोरियनलाई स्वागत गरिराखेको छ। साथीहरू, जब साउथ र नर्थ कोरियाको विभाजन भयो त्यो समयदेखि नै उत्तरमा तानाशाह र दक्षिणमा प्रजातन्त्रको थालनी भयो। स्वतन्त्रता र प्रजातन्त्रकै कारण आज साउथ कोरियाले विकासको चरमचुली छोएको छ भने उत्तर कोरिया एउटा भोकमरी र पछौटे देश बन्न पुगेको छ। साउथ कोरियाको सरकारले आफ्नो नागरिकको बारे सोच्छ र नागरिकको सुझाव विपरीत कहिले पनि जाँदैन। तर नर्थ कोरियामा भने ठिक विपरीत छ। यहाँ सरकार भन्नु नै किम जोङ उनको छ, उनले जे भन्यो त्यही चल्छ। आज यो देशमा नागरिक स्वतन्त्र छैनन्, न देश नै धनी छ। त्यसैले त यो देशमा भोकमरीबाट लाखौं मानिस मरेको इतिहास छ। साथीहरू, यसै कारणले राम्रो जीवनशैली र स्वतन्त्रताको लागि मानिसहरू भागेर साउथ कोरिया जाने गर्दछन्। आज पनि साउथ कोरियाले नर्थ कोरियालाई आफ्नै हिस्सा ठान्दछ र नर्थ कोरियाबाट आउने मानिसको स्वागत गर्दछ र रोजगार र घरको समेत व्यवस्था गर्दछ। सबैभन्दा महत्त्वपूर्ण, यहाँ आउने नर्थ कोरियाका जनतालाई साउथ कोरियाले सजिलै नागरिकता दिलाउँदछ। साथीहरू, यसै कारणले आज नर्थ कोरियाको ठूलो जनसङ्ख्या साउथमा आउन चाहन्छ। एउटा तथ्याङ्क अनुसार जम्मा 31,000 मानिस मात्र नर्थ कोरियाबाट साउथ कोरिया भागेर आएका छन्। रिपोर्टका अनुसार 2017 देखि आजको दिनसम्म जम्मा 1000 मानिस नर्थ कोरियाको बोर्डर पार गरेर साउथ कोरिया छिर्न सफल भएका छन्। साथीहरू, नर्थ कोरिया संसारको एउटा मात्र नास्तिक देश हो। यहाँ बाइबल अथवा कुनै पनि धार्मिक ग्रन्थको किताब राखेको पाइयो भने सिधै मृत्युदण्ड दिइन्छ। यहाँ साउथ कोरियन फिल्म हेर्न पनि वर्जित छ। कसैले लुकी छुपी हेरेको पाइयो भने सिधै जीवनबाट हात धुनुपर्ने हुन्छ। यहाँको इतिहासको किताबमा पनि सिर्फ किम जोङ इल र किम इल सङको गाथा गाइन्छ। संसारभर के भइराखेको छ र विश्व इतिहासबारे केही पनि पढाइँदैन यहाँ। साथीहरू, यहाँको सुप्रिम लिडर नै यो देशको सबथोक मानिन्छन्। यहाँ उनले जे भने त्यही पालना गर्नुपर्दछ। 2011मा सत्तामा आएका किमले यहाँ छुट्टै नियम लागू गरेका छन्। त्यसमध्ये एक हो कपालको नियम। यो नियम अनुसार यहाँ नागरिकले मात्र 28वटा फरक फरक तरिकाले हेयर स्टाइल राख्न पाउँदछन्। त्योभन्दा फरक बनाउनेलाई सजाय हुन्छ। पुरुषलाई 10वटा विकल्प छ भने महिलाको लागि 18। 2011मा बनाइएको नियम अनुसार यहाँ कोही पनि अभिभावकले आफ्नो बच्चाको नाम किम जोङ उन राख्न पाउँदैन। साथीहरू, नर्थ कोरियामा जनताको लागि इन्टरनेट निषेध गरिएको छ। यहाँ इन्टरनेट सरकारी कार्यालयमा मात्र सीमित राखिएको छ। विशेष गरी मिलिटरी अधिकारी र किमको परिवारमा केन्द्रित छ। यहाँ कोङ म्याउ नामको छुट्टै इन्टरनेट छ भने रेड स्टार नामको अपरेटिङ सिस्टम छ। यो इन्टरनेट सेवा 24 घण्टा सरकारको निगरानीमा रहन्छ। साथीहरू, यहाँको सरकारले आफ्नो जनतालाई बाँकी दुनियाँको पहुँचबाट वञ्चित गराएको छ। त्यसैले त बाहिरको दुनियाँबारे जानकारी नपाउन् भनेर यहाँ हरेक चिजको निगरानी गरिन्छ। साथीहरू, 2007मा एउटा युवालाई यहाँ फाँसीको सजाय सुनाइएको थियो। यसभित्रको कारण के थियो भने उक्त व्यक्तिले बिना अनुमति अन्तर्राष्ट्रिय कल गरेका थिए। साथीहरू, यो सँगै यहाँ कुनै गरिबको फोटो पनि खिच्न पाइँदैन, किनकि किमको अनुसार यसो गर्नाले उनको देशको बेइज्जत हुन्छ। साथीहरू, नर्थ कोरियामा 3 जेनेरेसन रुल लागू हुने गरेको पाइन्छ। यहाँ यदि कसैले अपराध गर्छ भने उसको 3 पुस्तालाई मृत्युदण्ड दिइन्छ। यदि बुबाले अपराध गरेका छन् भने उनको छोरा र नाति समेतले सजाय भोग्नु पर्दछ। यही नियमकै कारण कतिको हत्या भएको छ भने लाखौंको संख्यामा कैदी बनाइएका छन्। साथीहरू, नर्थ कोरियामा पत्र पत्रिका पढ्न पनि सहज छैन। यहाँको नागरिकले त्यही पढ्न पाउँछन् जो किमको सरकारले देखाउन चाहन्छ। यहाँ मात्र 3 टेलिभिजन च्यानल हेर्न पाइन्छ। त्यसैले त यहाँको मानिसले बाहिरी दुनियाँको बारे जान्न पाउँदैनन्। साथीहरू, 2020 को ग्लोबल मिडिया फ्रिडमको एनुअल लिस्टमा नर्थ कोरिया सबैभन्दा तल्लो स्थानमा थियो। यो देशमा हरेक 5 वर्षमा चुनाव हुने गर्दछ र यो चुनावमा किमको परिवार बाहेक अन्य कोहीले पनि उभिन पाउँदैन। त्यसैले उम्मेद्वार मात्र एक हुने गर्दछ। साथीहरू, किम जोङ उनले नर्थ कोरियाको साउदर्न बोर्डरमा किजोङडोङ पिस भिलेज नामको एउटा सानो सहर पनि बनाएका छन्, जुन सहर साउथ कोरियालाई लोभ्याउन बनाइएको मानिन्छ। यो सानो सहरमा कोही पनि बस्ने गर्दैनन्, तर पनि रातिको समयमा यो सहरमा निकै नै रमणीय र उज्यालो देख्न सकिन्छ। मान्छे बसेको देखाउनलाई यो सबै गरिएको प्रपञ्च मात्र हो। त्यसैले त साउथ कोरियाले यो सहरलाई प्रोपागान्डा सिटीको संज्ञा दिएको छ, किनकि साउथ कोरियाको अनुसार किमले आफ्नो देशको जनता खुसी र देश निकै नै समृद्ध भएको देखाउन चाहन्छन्। तर किमले आवरणमा समृद्ध देखाउन खोजे पनि यथार्थ भने अर्कै छ। उनले पर्दा पछाडि जनतालाई गरिबी र भोकमरीमा जिउन बाध्य बनाएका छन्। साथीहरू, 2013 सालमा किमले आफ्नो अङ्कल जाङ सोङ थेकको सार्वजनिक रूपमै हत्या गरेका थिए, किनकि उनलाई डर थियो कि भविष्यमा जाङले सैन्य हस्तक्षेपद्वारा सत्ता हत्याउन सक्छन् भनेर। किनकि जाङ किम पछि नर्थ कोरियाका सबैभन्दा शक्तिशाली व्यक्ति मानिन्थे र बच्चादेखि नै उनले किमको रेखदेख गर्दै आएका थिए। साथीहरू, त्यसैगरी 2015 सालमा किमले नर्थ कोरियाका डिफेन्स मिनिस्टर योङ योङ चोलको एन्टी एयरक्राफ्ट गनले सबैको सामु हत्या गरेका थिए, किनकि एउटा इभेन्टमा स्पिचको क्रममा योन झुपु झुपु निदाएका थिए। फेब्रुअरी 2017मा किमले आफ्नो भाइ किम किम जोङ नामको पनि मलेसियाको क्वालालम्पुर विमानस्थलमा नर्भ एजेन्ट प्रयोग गरेर नामको हत्या योजना सफल पारेका थिए। भनिन्छ नाम किमको तानाशाहको कट्टर विरोधी थिए र उनले आफ्नो बिहेपछि नर्थ कोरिया छाडेका थिए। नामले एन्टी नर्थ कोरियन मुभमेन्ट चाल्न सक्ने र CIA को जासुस भएकै कारण किम जोङ उनले उनको हत्या गरेको पाइएको थियो। 7 डिसेम्बर 2014मा एक महिला ह्युमन राइट एक्टिभिस्टको भिडियो इन्टरनेटमा एकदमै म्यासिभ रूपमा सर्कुलेट भएको थियो। यो भिडियोमा उनले भनेकी थिइन् कि नर्थ कोरियामा कस्तोसम्म अत्याचार हुन्छ भनेर। उनी सन् 2007मा नर्थ कोरियाबाट भागेर चाइना आएकी थिइन् र 2009मा साउथ कोरियामा सेटल भएकी थिइन्। नर्थ कोरियाको अवस्था र त्यहाँ महिलामाथि गरिने अत्याचार सम्झेर उनी रोएकी पनि थिइन्। उनले संसारको सामु किमको करतुत छताछुल्ल पारेकी थिइन्। किमले प्लेजर स्क्वाडको रूपमा एउटा फिमेल स्क्वाड बनाएका छन्, जहाँ 2000 भन्दा धेरै युवतीलाई जबरजस्ती घरबाट उठाएर किमको सेवा र यौन प्यास मेट्न प्रयोग गरिन्छ। दुःखको कुरा त के छ भने उनले 13 देखि 20 वर्षसम्मका बालिकादेखि युवतीलाई मनोरञ्जनको साधन बनाएका छन्। साथीहरू, योबाट प्रश्न हुन्छ कि किम एक क्रूर शासक र यौन पिपासु भनेर। नर्थ कोरियामा जनताको अवस्था साँच्चीकै पनि बाँच्न नसक्ने स्थितिमा छ। आम जनताले यहाँ दर्दनाक स्थिति भोग्नु परिराखेको छ, किनकि नर्थ कोरियन जनतासँग योभन्दा अर्को विकल्प छैन। साथीहरू, तपाईलाई नर्थ कोरिया बारे बनाएको भिडियो कस्तो लाग्यो? किम जोङ उनको बारे तपाईको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईले यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
साथीहरू, आज हामी तपाईलाई संसारकै एउटा चर्चित देश जहाँ वर्षेनी 3 करोड भन्दा धेरै पर्यटक घुम्न आउँछन्, जहाँ संसारकै ठूलो पिरामिड अवस्थित छ र जहाँ संसारकै सुन्दर युवती भेट्न सकिन्छ। हो साथीहरू, उत्तर अमेरिकी महादेशको एउटा शक्तिशाली देश मेक्सिको बारेमा जानकारी दिनेछौँ। तर त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। साथीहरू, मेक्सिको नर्थ अमेरिकाको एउटा सुन्दर देश हो। मेक्सिको नर्थमा संयुक्त राज्य अमेरिका पर्दछ भने साउथ र वेस्टमा पेसिफिक ओसियन पर्दछ। मेक्सिको साउथ इस्टमा ग्वाटेमाला र बेलिज अवस्थित छ भने यसको पूर्वमा गल्फ अफ मेक्सिको पर्दछ। मेक्सिको कुल मिलाएर 20 लाख वर्ग किलोमिटरमा फैलिएको छ। क्षेत्रफलको हिसाबले यो संसारकै 13औं ठूलो देश हो। यहाँको जनसङ्ख्या 13 करोडको हाराहारीमा छ। जनसङ्ख्याको हिसाबले यो संसारकै 10औं ठूलो जनसङ्ख्या भएको देश हो। यहाँको 84% मानिसहरू सहरमा बस्दछन् भने 16% मानिसहरू मात्र गाउँले जीवन बिताउँदछन्। पपुलेसन डेन्सिटीको कुरा गर्दा यहाँ 1 स्क्वायर किलोमिटरमा 172 जना बसोबास गर्दछन्। साथीहरू, मेक्सिको देशमा 68वटा फरक फरक भाषा बोलिने गर्दछ, तर यहाँको आधिकारिक भाषा भने स्पेनिस रहेको छ। तपाईलाई अचम्म लाग्न सक्छ, मेक्सिको संसारकै सबैभन्दा बढी स्पेनिस भाषा बोलिने देश हो। स्पेनमा भन्दा यहाँ तपाईले धेरै स्पेनिस भाषा बोलेको पाउनुहुन्छ। मेक्सिकोमा 300 वर्षभन्दा बढी समय स्पेनिसले राज गरेका थिए। यो देशले 1821मा मात्र स्पेनिसको उपनिवेशबाट स्वतन्त्रता पाएको थियो। यसै कारणले गर्दा यो देशमा धेरै मानिसहरू स्पेनिस भेटाउन सकिन्छ। साथीहरू, खानाको पारखीको लागि मेक्सिको एउटा आकर्षक गन्तव्य बन्न सक्छ। भनिन्छ संसारलाई मेक्सिकोले फरक फरक खानाको परिकार खान सिकाएको छ। यो देशले आविष्कार गरेको खानाको परिकारहरू विश्वभर पुगेका छन्। उदाहरणको लागि संसारभर रुचाइएको सिजर सलाद मेक्सिकोकै then हो। साथीहरू, मेक्सिको आधिकारिक नाम हो युनाइटेड मेक्सिकन स्टेट, तर यो नाम औपचारिकतामा मात्रै सीमित छ। यहाँका मानिस स्वयंले यो देशलाई मेक्सिको मात्र भन्न रुचाउँछन्। साथीहरू, यो देशलाई ल्यान्ड अफ ज्यागर भनेर पनि चिनिन्छ, किनकि विश्वमै सबैभन्दा धेरै ज्यागर यही देशमा पाइन्छ। साथसाथै ज्यागरको संरक्षणमा पनि यो देशले ठूलो भूमिका खेलेको छ। ज्यागरसँगै यो देशमा संसारकै सबैभन्दा सानो ब्रिडको कुकुर पनि पाइन्छ, जसको नाम हो चुवावा। साथीहरू, मेक्सिकोमा एउटा जाति एजटेक्स जो स्पेनिस आउनु पूर्व यो देशमा राज गर्दथे। यो जातिको कुल जनसङ्ख्याको 3 लाख मानिसहरूले बलि दिएका थिए। सूर्य भगवानलाई खुसी पार्नको लागि यो जातिले आफ्नो समुदायका सदस्यको बलि चढाउने गर्दथे। साथीहरू, मेक्सिकोका मानिसहरू धेरैजसो स्पेनिस संस्कृति अनुसरण गर्दछन्। यो देशमा तपाई स्पेनमै भएको अनुभूति गर्न सक्नुहुन्छ, किनकि यो देशमा स्पेनमा भन्दा बढी स्पेनिस भाषा बोल्ने मानिसहरू बसोबास गर्दछन्। 300 वर्ष स्पेनको अधीनमा रहेको मेक्सिकोमा आज पनि स्पेनिसहरूको वर्चस्व रहेको छ। साथीहरू, संसारमै सबैभन्दा बढी बियर निर्यात गर्ने देशमा मेक्सिको अग्रस्थानमा आउँदछ। यहाँका केही ब्रान्ड जस्तै प्यासिफिको, इन्डो, भिक्टोरिया र बोहिमा विश्वमा प्रसिद्ध छन्। यो देशको इकोनोमीमा यहाँबाट एक्सपोर्ट हुने बियरले महत्त्वपूर्ण टेवा पुर्याएको छ। साथीहरू, संसारका थोरै देशमध्ये मेक्सिको पनि न्युक्लियर वेपनको निर्माणमा अघि बढेको छ। हरेक देशले जस्तै यो देशले पनि शान्तिका लागि आणविक अस्त्रको निर्माण गरेको दावी गर्दछ।
साथीहरू, मेक्सिको देशको कुरा गर्दा यो देशमा संसारभरिकै राम्रा सुन्दरी देख्न सकिन्छ। सुन्दर युवतीको उपमा मेक्सिकोलाई दिँदा फरक पर्दैन। यहाँका युवती निकै नै ओपन माइन्डेड हुने गर्दछन्। प्रेमको पारखीको लागि जोडी खोज्ने उत्कृष्ट देश बन्न सक्छ मेक्सिको। साथीहरू, मेक्सिकोमा तपाईले ओल्ड फेमस चिली पाउन सक्नुहुन्छ। यहाँ तपाईले हरेक खानामा खुर्सानीको प्रयोग गरेको पाउनुहुन्छ। खानपिनसँगै यो देशको इलेक्ट्रोनिक आइटम पनि विश्व प्रसिद्ध छ। यहाँ संसारकै छैठौं ठुलो इलेक्ट्रोनिक मार्केट अवस्थित छ। यो देश चाइना, संयुक्त राज्य अमेरिका, जापान, बेलायत, साउथ कोरिया र ताइवान पछि सबैभन्दा ठुलो इलेक्ट्रोनिक मार्केट भएको देश हो। साथीहरू, यो कुरा त सबैलाई अवगत नै छ। क्रिसमसको दिन संसारभर क्रिस्चियन धर्मावलम्बीहरूले उत्सव मनाउँदछन् र क्रिसमसलाई भव्य स्वागत गर्दछन्। तर मेक्सिको संसारकै एउटा मात्र यस्तो देश हो जहाँ क्रिसमस डेको दिन बच्चाहरूलाई कुनै पनि गिफ्ट दिइँदैन। यहाँ गिफ्ट पाउनको लागि 6 जनवरी कुर्नै पर्दछ। साथीहरू, के तपाईलाई थाहा छ संसारकै सबैभन्दा छोटो भोल्क्यानो अर्थात् ज्वालामुखी कुन देशमा पर्दछ? तपाईले सही सोच्नुभयो, संसारकै सबैभन्दा छोटो भोल्क्यानो मेक्सिकोमा देख्न सकिन्छ। साथीहरू, 2008 साल अघि मेक्सिकोमा गाडी चलाउनेलाई कुनै किसिमको नियम पालना गर्नुपर्ने स्थिति थिएन। त्यति बेलाको समयमा कार चलाउँदै फोनमा कुरा गर्नु चाहे कपाल मिलाउनु आम रूपमा प्रचलनमा थियो, जसले गर्दा यहाँ अत्याधिक रूपमा सवारी दुर्घटना हुने गर्दथ्यो। तर 2008 पछि नियमको कडाइसँगै यहाँ सवारी चालकलाई धेरै नै निगरानीमा राखिन्छ र नियमको पूर्ण पालना गर्नुपर्ने स्थिति बसेको छ। साथीहरू, मेक्सिकोका मानिसलाई एकदमै क्रिएटिभ मानिसको रूपमा लिइन्छ। यहाँका मानिसहरू जुनसुकै काम गर्छन् त्यसमा दत्तचित्त भएर दिमागको पूर्ण उपयोग गर्दछन्। त्यसैले त संसारकै बौद्धिक मानिसको जमातमा मेक्सिकोका मानिसहरू पनि पर्दछन्। यो देशमा युवाहरूले धेरै नै चिजको आविष्कार गरेका छन्। साथीहरू, मेक्सिकोमा 31 अक्टोबरदेखि 2 नोभेम्बरको समयलाई पर्वको समय मानिन्छ। यहाँका मानिसहरूको लागि निकै नै महत्त्वपूर्ण दिन मानिन्छ। यति बेला यहाँका मानिसहरूले डे अफ the dead पर्व मनाइरहेका हुँदछन्। यो समयमा मानिसहरू आफ्ना दिवंगत भएका परिवार र आफन्तजनहरूको सम्झना गर्दछन् र उनीहरूको आत्माको शान्तिको कामना गर्दछन्। यो देशमा भूत प्रेतको प्रथा सदियौंदेखि चलिआएको छ, किनकि यहाँका मानिसहरू भूत र प्रेत आत्मामा विश्वास राख्दछन्। यहाँका मानिसहरूको मान्यता छ कि मरेको आत्मासँग पनि तपाई कुरा गर्न सक्नुहुन्छ। यसै कारणले गर्दा यो देशमा रातको समयमा धेरै नै तन्त्र मन्त्रको काम भएको देख्न सकिन्छ। कुनै समय त यहाँको माहौल निकै नै डरलाग्दो पनि बन्दछ। साथीहरू, मेक्सिको सबैभन्दा आय आर्जनको स्रोत भनेको यहाँ आउने पर्यटक हुन्। यो देशको अर्थतन्त्रको ठूलो स्रोत टुरिज्ममा निर्भर छ। 2021 को डेटा अनुसार यहाँ 3 करोड 14 लाख पर्यटक घुम्न आएका थिए, जसबाट यो देशले 21 बिलियन डलर भित्राएको थियो। पर्यटकको नजरमा यो देश एकदमै सस्तो देशको रूपमा पनि परिचित छ। त्यसैले त थोरै पैसामा धेरै ठाउँ घुम्नको लागि पर्यटकहरू यहाँ आउँदछन्। साथीहरू, मेक्सिकोका मानिसहरू कर्मशील मानिसको रूपमा गनिनुको पछाडिको यस्तो कारण छ। 2019 को अनुसार यो देशका मानिसहरू एक वर्षमा 2148 घण्टा काम गरेका थिए, जुन एक हप्तामा 41.3 घण्टा हुन जान्छ। साथीहरू, मेक्सिकोका मानिसहरू खानपिनको मामिलामा निकै नै शौखिन राख्दछन्। त्यसैले त यहाँको खानाको परिकार विश्वभर लोकप्रिय बनेको छ। चकलेट, एभोकाडो, टमाटर, भेनिला, बिन्स र खुर्सानी यही देशको then हो भन्दा फरक पर्दैन। यसै कारणले गर्दा मेक्सिको खाना सबैभन्दा मिठो खानामा गनिन्छ। साथीहरू, नुनको उत्पादनको मामिलामा मेक्सिको पहिलो स्थानमा आउँदछ। यो देशले हरेक वर्ष औसतमा 75 लाख टन नुन उत्पादन गर्दछ। साथीहरू, ब्राजिल पछि सबैभन्दा धेरै क्याथोलिक सिटिजन मेक्सिकोमा देख्न सकिन्छ। यहाँको कुल जनसंख्याको 83% हिस्सा क्याथोलिक सिटिजनको छ। यो देशमा एउटा दुईटा होइन 30वटा युनेस्को वर्ल्ड हेरिटेज साइट अवस्थित छ। त्यसैले त टुरिज्मको मामिलामा यो देश अग्र स्थानमा आउँदछ। साथीहरू, फुटबल प्रेमीका लागि यो देश एउटा राम्रो गन्तव्य हुन सक्छ। यहाँका मानिसहरू बीच फुटबल खेल निकै नै लोकप्रिय मानिन्छ। यहाँ हरेक ठाउँमा मानिसहरू फुटबल खेलेको देख्न सक्नुहुन्छ। त्यसैले त यो देशले धेरै पटक फिफा वर्ल्ड कपमा उत्कृष्ट प्रदर्शन गरेको छ। मेक्सिकोले सन् 1977 र 1986 को फिफा वर्ल्ड कप होस्ट गरेको थियो। यससँगै 1968 को समर ओलम्पिक गेम पनि मेक्सिकोले नै होस्ट गरेको थियो। साथीहरू, इएल एन्जलको स्ट्याच्यु तपाईले मेक्सिको राजधानी मेक्सिको सिटीमा देख्न सक्नुहुन्छ, जुन यहाँको स्वतन्त्रताको प्रतीक मानिन्छ। यो स्ट्याच्यु 150 फिट लामो छ, जुन 1990 मा बनेको थियो। साथीहरू, धेरै ट्याक्सीको सहर भनेर मेक्सिकोलाई चिनिने गर्दछ। मेक्सिको सिटीमा तपाईले 1,40,000 भन्दा धेरै ट्याक्सी गुडेको देख्न सक्नुहुन्छ। त्यसैले त संसारको धेरै ट्राफिक जाम हुने सहरमा मेक्सिको सिटी पनि पर्दछ। साथीहरू, बुल फाइटिङको मामिलामा जति स्पेन पपुलर छ, त्यसकै दाँजोमा पनि आउँदछ। यो देशको राजधानी मेक्सिको सिटीमा संसारकै ठूलो स्टेडियम छ, जहाँ एकै पटक 42,000 मानिस बुल फाइट हेरेर मजा लिन्छन्। साथीहरू, 1846 देखि 1848 बीच मेक्सिको अमेरिका युद्ध हुनु पूर्व अमेरिकाको एउटा ठूलो सहर सान फ्रान्सिस्को मेक्सिकोकै हिस्सा हुने गर्दथ्यो। तर युद्ध समाप्तिसँगै 1848 पछि यो भूभागमा अमेरिकाले आफ्नो अधीन जमायो। साथीहरू, नेपालमा जस्तै मेक्सिकोमा पनि पारिवारिक सम्बन्धको निकै नै ठूलो अर्थ राख्दछ। यहाँका मानिस आफ्नो परिवारको लागि सबै त्याग गर्न सक्दछन्, किनकि उनीहरूको मान्यता छ कि परिवारलाई सधैँ खुसी पारे मात्र अर्थपूर्ण जीवन बिताउन सकिन्छ। साथीहरू, मेक्सिको करेन्सी नेपाली रुपैयाँको तुलनामा धेरै नै मजबुत छ। अहिलेको अवस्थामा एक मेक्सिकन पेसो बराबर नेपालको 6.80 रुपैयाँ हुने गर्दछ। साथीहरू, पिरामिड भन्नासाथ हाम्रो मानस पटलमा इजिप्टको नाम आउँदछ, तर के तपाईलाई थाहा छ संसारको सबैभन्दा ठूलो पिरामिड कहाँ छ भनेर? हो साथीहरू, संसारकै सबैभन्दा ठूलो पिरामिड मेक्सिकोमा अवस्थित छ, जसलाई ग्रेट पिरामिड अफ चोलुला भनिन्छ, जसको उचाइ 217 फिट अग्लो छ। यो पिरामिडको निर्माण 4 चरणमा सम्पन्न भएको थियो। 300 बिसीदेखि 700 एडीसम्म गरेर यो पिरामिडको निर्माण गरिएको थियो। साथीहरू, तपाईलाई कस्तो लाग्यो त मेक्सिको बारे बनाएको यो भिडियो? भिडियो मन परेको खण्डमा अवश्य लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।